महानदी समष्टिका प्रेसिडेन्ट, सेक्रेटरी अनि अरू उहाँबाट आउनुभएका सबै सहयोगी, मलाई माफ गर्नुहोस्, मुखजनी नाम थाहा नभएर तपाईँहरूलाई यो आजको सभामा एक मोड, सरी, सदस्यवर्ग, मलाई व्यक्तिगत नाम थाहा भएन, माफी चाहन्छु। त्यस्तै प्रकारले आजको यस सभामा समष्टिका कार्यकारिणी सदस्यहरू, त्यस्तै प्रकारले हाम्रा घाइमारीबाट आउनुभएका हाम्रो नर्बुङ, सिपाहीधुरा, मालुटार, सिमरिङ, शिवखोला।
3 तारिकको दिन, आज 3 होइन, 3 तारिकको दिन, अगस्तको 3 तारिकको दिन तिनधारे महानदी समष्टि अन्तर्गत एउटा सभा तिनधारेको यो कम्युनिटी हलमा, सार्वजनिक भवनमा हामीले यहाँ सम्पन्न गर्ने भन्ने एउटा महकुमाले एउटा निर्देशन उहाँहरूलाई जारी दिएको थियो। र यो सभाको विशेष गरेर भन्नुपर्दा चाहिँ पार्टीले जुन किसिमको निर्देशनहरू दिएको छ, केन्द्र समितिले जुन किसिमको आदेशहरू दिएको छ, त्यसलाई सही तरिकाले, सही ढङ्गमा चाहिँ परिचालन गरिदिनुपर्छ भनेर उहाँहरूलाई हामीले सम्झाउने कुरा गऱ्यौँ। र अब यो पार्टीले जुन किसिमले हामीले समष्टि समष्टिमा महकुमा समिति र कोर कमिटीको पक्षबाट समष्टि समष्टिको सभा राखेर हामीले यो कुराहरू बताइरहेका छौँ। आज पनि यही कुराहरू हामी तिनधारेमा आएर बतायौँ। र अब हामीले बुथ कमिटीको जुन किसिमको एउटा योजना केन्द्र कमिटीले तयारी पारेको छ, त्यो 24 तारिकभित्रमा उहाँले सबै कुरो यो बुथ कमिटीको सम्पूर्ण एउटा ढाँचा तयारी गरेर महकुमा समितिलाई बुझाएको हुनुपर्छ भनेर उहाँलाई हामीले भनिदिएका छौँ। अनि सदस्यता विषय पनि धेरै जानकारी उहाँलाई दिइसकेका छौँ। त्यो सदस्यतालाई पनि गम्भीरतापूर्वक लिने, सबै तल्लो स्तरदेखिको माथिल्लो स्तरसम्मको जति पनि नेतृत्वहरू छन्, उहाँहरू सबैजनाले नै यो विषयलाई चाहिँ विशेष बुथ कमिटीको विषय लिएर, समष्टि कमिटीको विषयहरू लिएर अनि यो जुन चाहिँ सदस्यताको विषयहरू छन्, त्यसलाई गम्भीरतापूर्वक लिने हामीले उहाँलाई एउटा सल्लाह दिएका छौँ, उहाँहरूलाई एउटा सुझाव राखेका छौँ। हामीलाई लाग्छ भोलिको दिनमा सम्पूर्ण जति पनि खरसाङ अन्तर्गत 10वटा समष्टि हाम्रो छ, सम्पूर्ण 10वटै समष्टिहरूले यो केन्द्र समितिले दिएको जुन चाहिँ निर्देशन छ, दिशानिर्देशन छ, त्यसलाई सही ढङ्गले पालन गर्छ भनेर हामीले आशा व्यक्त गरेका छौँ।